आफ्नो एरियाका चाहिँ साँघुरा बाटाहरूलाई चाहिँ कसरी हुन्छ सुरक्षित बनाउने, ठुलो बनाउनेतिर लागोस्। बालेन शाहबाट यो कामहरू सिकोस्।
बालेन शाह जस्तो चाहिँ यस्तो दुई चारजना अझै हुनुपर्छ।
खोलाका किनारबाट करिडोर खोल्नु होइन, यातायातको लागि अत्यन्तै सुविधाजनक पनि हुन्छ।
यो गरेको राम्रै हो। यो चाहिँ 2 वर्षभित्रमा राम्रो पुरा गरिदिएदेखि हुन्थ्यो, भत्काएर मात्र छोडेको छ।
पहिला कति दुःख पाएको थियौँ, गाडी यहाँ राखेर हामी एक राउन्ड घुमाएर चाहिँ सामान अनलोड गर्नुपर्थ्यो।
निकास थिएन। अब यताबाट कमसेकम एम्बुलेन्सहरू दमकलहरू आउन सक्ला भन्ने आश पनि भयो।
खोलो आफ्नो ठाउँमा हिँडिरहेको थियो, उ गरिरहेको थियो। अब पछि 75.5 77 जिल्लाका मान्छे आएर बस्न थाले।
विकास गर्न भनेपछि कहिले पनि पछि हट्दैन। त्यो चाहिँ हामी छोडिदियो।
यत्रो जग्गा छोडिदियो झन्डै 2.5 रोपनी कति,
अहिले लगभग 2.5 रोपनी जग्गा गयो होइन, तर त्यसमा के भने विकास गर्न भने कुनै पनि पछि हट्दैन।
अनि त
र तपाईँको एउटा के छ भनेदेखि हामीले जग्गा कम्पनीको जग्गा छोड्ने बित्तिकै तपाईँको दायाँ बायाँ होइन, न्यु रोडको छेउमा भयो होइन, सबै कुराको फेसिलिटी गर्दाखेरि तपाईँको यहाँको स्थानीय बासिन्दा पनि सजिलो भयो नि। किन उहाँहरूलाई हामीले पनि पहिला कति दुःख पाएको थियौँ, गाडी यहाँ राखेर हामी एक राउन्ड घुमाएर चाहिँ सामान अनलोड गर्नुपर्थ्यो। अहिले बाटो खोल्यो, बाटो खोल्दैपछि त हामीलाई पनि सजिलो। यहाँ स्थानीय जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि किनभने एक राउन्ड घुमेर आउनु पर्ने, सर्टकट बाटो भयो। त्यो विकास गर्न त राम्रो कुरो हो।
कस्तो छ त बालेनको काम, ठिकै छ कि छैन कि?
धेरै ठिक छ। मैले धेरै ठाउँमा हेरेँ, उहाँ के अरे कपनमा नि बालेनले गरेको राम्रै थियो। अब त्यत्रो खोला हो, मेयरहरूले नै त्यत्रो दलाली गरेर मेयर वडा अध्यक्षले नै खाएर झन् वडा नीलकण्ठ नगरपालिकाले महानगरपालिका चाहिँ छोडेर छ, त्यहाँ छोडेर छ, त्यस्तै यहाँ पनि हो। यो गरेको राम्रै हो। यो चाहिँ 2 वर्षभित्रमा राम्रो पुरा गरिदिएदेखि हुन्थ्यो, भत्काएर मात्र छोडेको छ। ठिकै छ, जनताले साथ दिनु पर्यो, वडा अध्यक्षहरूले सबैले साथ दिनु पर्यो, हुन्छ होला जस्तो लाग्छ।
जनताले साथ दिन्छन् त?
दिनुपर्ने हो विकासको लागि, अब नदिने भए यस्तै हो। अब।
खोलामा त एकदम बिजोग रहेछ नि त बुवा है।
अब यो पहिलेदेखि नै बिजोग थियो, अब त्यति साह्रो अब यो व्यवस्थित थिएन। अहिले यो महानगरले जुन काम गरिराखेको छ यो अत्यन्तै राम्रो लागिराखेको छ।
के छ बालेन शाहले गरेको यो अहिले करिडोर खोलिदिँदै हुन्छ तपाईँहरूलाई ठिक कि बेठिक भयो?
यो त ठिक नै हो होइन।
अनि त्यहाँ घरहरू
विकास निर्माणका अब सबै चिजहरू, अब घर त अब मान्छेहरूले अब हुन त अब यहाँ कस्तो छ भन्दाखेरि कि अब एउटाले अर्कालाई बेच्यो, अर्काले अर्कालाई बेच्यो, पछि पर्ने मान्छे अब चाहिँ अब त्यो अब पीडित त हुन्छ। तर पनि के हो भनेर भन्दाखेरि मान्छेले सोचेर खोलाका किनारा हिजोदेखि नै होइन, हिजोदेखि यो चाहिँ कति 65 60-65 फिट कति खोलाबाट छोड्नु भनेर भन्ने पहिला चाहिँ नगर विकासको योजना नै थियो होइन। अब पछि मान्छेहरूले अब यसमा कति किनबेच गर्दै आए, किनबेच गर्दै आए।
कसले भूमाफिया? भूमाफिया
भूमाफिया भन्न त मिलेन होइन।
हो।
यो के हो भन्दाखेरि पुरानो स्थानीयहरूको हो, यो कार्कीहरूको यो वारिपारी उनीहरूको जग्गा हो होइन। अब उनीहरूले खोलाको तिरसम्म नै चरिएको जग्गा हो। अब त्यसको लाल पूर्जा पनि अब सबैसँग भएकै हो होइन।
जे होस् यो बल्खु खोला छ नि सर, हुन त रिङ रोड नजिकै भयो, त्यही भएर ओझेलमा पनि परेको हो कि, यद्यपि यसको त अलिकति बेलैमा अझ पहिले नै खन्नु पर्थ्यो जस्तो स्थिति पनि देखिन्छ है।
त्यो हो, यो यसको इतिहास हामीले त पुरा थाहा छैन। रिङ रोड बन्दाखेरि यो खोलो सारेको है।
ए हो,
त्यसपछि यहाँ जग्गा पनि किताकाट पर्यो। यहाँ जग्गावाला प्रोफेसर साहब हुनुहुन्थ्यो, 16 रोपनी उहाँको हो। यो कार्कीहरूको 12 रोपनी कति छ पारीसम्म।
ए
त्यही भएर यहाँ जग्गा सग्गा अलिकति मिलेको थिएन। अनि पहिल्यै त यो ओझेलमा पर्यो। अब त्यसमा पनि काम कहाँ भएको थियो त पहिले, कहीँ काम भए भए पो यहाँ भएन, अन्त भयो भन्नु। काम गर्ने चलन त छुट्या थियो कि रे होइन। नयाँ पुस्ताले अलिअलि गरेका छन्, कोसिस गरेका हुन् र पालो आयो।
यो कोसिस कस्तो छ, राम्रो छ, चाहिन्छ?
हामी त एकदम खुसी छौँ। हामीलाई एक्साइटेड त छैनौँ, किनभने कसले कम्प्लिकेसन हाल्छ भन्ने थाहा छैन। यहाँ मुद्दा हाल्यो भने अदालतका पनि आफ्ना ऊ छन्, तर कमसेकम निकास खोलिदियो भने बनाउन त कम्प्लिट त गर्छन् भनेर भन्न त सकिन्न नेपालमा। सुरु चाहिँ गर्छन् बनाउन, किनभने त्यो बजेट चलाउनु पाउँछ। त्यो भएपछि अनि एउटा भेरिफिकेसन भन्ने एउटा कोड हुन्छ, त्यसको मूल्य बढाउनु पाइन्छ।
पिच बाटो आउला तपाईँलाई लाग्छ?
आउन सक्नु पर्यो सर।
के भन्नुहुन्छ उहाँलाई?
विकास गर्नको लागि त तत्पर हुनु पऱ्यो नि त। जब कि तपाईँको पहिला कसैले जग्गा दिएको थिएन, बाटो थिएन भनेदेखि अहिले त बाटो खुल्यो नि त, विकास गर्ने बाटो त खुल्यो नि त। उहाँहरूलाई यदि अर्को पनि फेरि हामीले चुनाव जित्नुपर्छ र हामीले यही जनता चाहिन्छ भने उहाँहरूले विकास गर्नु पर्यो।
हो,
त्यसमा भने के कसैले के भन्नु छैन। जतै उहाँहरूले जतै जनतालाई खुसी पार्न सक्नुहुन्छ त्यति उहाँहरूले पाउने त हो।
अब अहिले जसरी केही गरेका छन् त बालेन शाहले परिवर्तन पहिलेको भन्दा?
बालेन शाह जस्तो चाहिँ यस्तो दुई चारजना अझै हुनुपर्छ।
जतिकै तपाईँको अहिले बालेन शाहले काठमाडौँ मात्रै भइरहेछ, तपाईँको भक्तपुर ललितपुर जिल्लामा पनि बालेन शाह हुनुपर्छ क्या, त्यसैभरि हुनु पर्यो।
त्यसैभरि हुनु पर्यो, बाहिर पनि हुनु
यो त एउटा यो त के भने एउटा नमुना हो। यो नेपालभरि चाहिँ बालेन शाह जस्तो मान्छे चाहिँ त्यो 14 अञ्चल 75 77 जिल्लामा चाहिँ बालेन चाहिने नै हो।
चाहिएकै हो
र त्यस भएकोले गर्दाखेरि एउटा म पञ्चकन्या ग्रुपको हिसाबले नाताले के भन्छु भनेदेखि हाम्रो पञ्चकन्या ग्रुपले मात्रै जग्गा गयो होइन, सबैलाई बाटो चाहिन्छ, सबैले विकास गर्नुपर्छ। त्यसमा के भने पञ्चकन्या ग्रुप कहिले पनि तपाईँको पछि हट्दैन र विकास गर्नको लागि जहिले पनि एक कदम अगाडि हुन्छ।
एकदम।
भन्दाखेरि एकदम पुरानो हो। अब पछि अब त्यतिखेर पनि अब पञ्चायतकालमा पनि सायद अब केही मापदण्ड थियो होला होइन, अब त्यसलाई मान्छेले त्यति मानेको थिएन।
हजुर हजुर,
पछि
मापदण्ड मिच्दै मिच्दै ल्याए।
मेच्दै मेच्दै भन्नाले पनि अब खेती गरिराखेका थिए, उनीहरूले बेचे, बेचेपछि अर्काले किन्यो, अर्काले किन्यो, अर्काले किन्यो होइन।
ए हजुर
अब त्यो हुँदा हुँदै अब चाहिँ अब धेरै हस्तान्तरण किनबेच हुँदै आएका जग्गाहरू हुने।
हजुर, मिनबहादुर अर्बपतिको ठाउँबाट चाहिँ डोजर चल्दै चल्दै तपाईँको घर आँगनमा आइपुग्यो।
अब त्यो त अब ठिकै छ। अब चाहिँ होइन, अब खोलोको आफ्नो बहाव क्षेत्र, अब खोलोको जुन हो हामीले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हुनुपर्छ होइन।
हजुर हजुर
र अब यो विकासको चाहिँ जुन गति हो, अब काठमाडौँ एकदम कन्जस्टेड भइसक्यो होइन, खोलाका किनारबाट करिडोर खोल्नु होइन यातायातको लागि अत्यन्तै सुविधाजनक पनि हुन्छ र अर्को कुरा ट्राफिकको पनि समस्या यसले धेरै हदसम्म हल गरिदिन्छ।
हजुर, होइन खोलाहरूलाई चाहिँ हेपिसकेपछि मान्छेहरूले अतिक्रमण गरिसकेपछि यसपालि खोलो बौलाएर देखाइदियो भन्छ नि सबैले, के हो यो खास कुरो?
होइन होइन, अब यो जे हो त्यही हो, अब भएको कुरा हो होइन। अब हिजो हामी पहिला हामीहरूले उ गर्दाखेरि पनि खोलो उर्लिएर आउँथ्यो, पछि के हो भन्दाखेरि अलिकति खोल्दै गएर त्यति आएको थिएन। अहिले अचानक जुन असोजमा आयो नि होइन, त्यो अन्तिमतिर जुन चाहिँ बाढी आयो, अब त्यसले त चाहिँ बेहालै गरिदियो होइन।
हो हो
अब यो यस्तो छ,
हजुर, यो मानेमा अहिले खोलाहरू संरक्षण गर्नुपर्छ, अतिक्रमण हटाउनुपर्छ भन्नेमा,
खोला संरक्षण गर्नुपर्छ, खोलालाई सफा राख्नुपर्छ,
खोला खोल्नुपर्छ भन्ने मानेमा त मेयर साहब चाहिँ नि अहिले चाहिँ सही देखियो भन्छ नि जनताहरूले, यो सत्य हो?
अब आवश्यकता अनुसारले सबै गर्नुपर्छ होइन।
हजुर
अब यो खोलाको चाहिँ यो मापदण्ड त अब हिजो अब यो कस्तो भन्दाखेरि हिजो काठमाडौँमा थोरै मान्छेहरू बसोबास गर्थे, खोलो आफ्नो ठाउँमा हिँडिरहेको थियो, उ गरिरहेको थियो। अब पछि साढे 75 77 जिल्लाका मान्छे आएर बस्न थाले। अब कतै अतिक्रमण भयो, कतै के भयो, अब यो हिसाबले अब आफ्नो मापदण्ड अनुसार अब चाहिँ यो खोलो छोडेर नै अब मान्छेहरूले आफ्नो जग्गा उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ
हजुर, अहिले महानगरको काम कारबाही जस्तो छ होइन, धेरैले चर्चा गरिरहेका छन्, परिचर्चा छ, तपाईँले कसरी लिनुभयो?
होइन। अब राम्रो कामलाई राम्रै भनिन्छ होइन, जसले राम्रो काम गर्छ अब त्यसलाई राम्रै भन्नुपर्छ होइन, नराम्रो भनेर भन्नु मिल्दै मिल्दैन।
हो हो।
तर के भन्दाखेरि कि अब जनता पनि मर्का पर्नु हुँदैन।
अनि 76-77 घर थियो, वडा अध्यक्ष वडा सदस्य सहित त्यहाँ चाहिँ अरू मान्छे पनि थियो। हामी सबै छ, हिजो नै हामीले उ गरेको हो।
सबैको एकमत छ त्यसो भए।
अब सुमनजीले पनि राम्रो गर्न कोसिस गर्नुभएको छ। मैले त दुईवटा भेटे मान्छे फरक हुँदो रहेछ, एउटाले कसरी खोलौँ भन्ने पनि हुँदो रहेछ, अर्को कसरी बन्द गरौँ भन्ने पनि हुँदो रहेछ होइन।
हजुर।
मान्छेको प्रवृत्ति केही ठाउँमा बाटै किनेकै बाटा ब्लक गरिदिएका अध्यक्ष पनि भोगियो होइन।
ए
जग्गा किनेको उहिले त मिलेसँग दलालसँग मिलेर पर्खा लाउनु लगाएर पैसा झारेर खाएका अध्यक्ष पनि देखियो। अहिले चाहिँ अलिअलि काम गरेका छन्, मिलेका छन्, हामीलाई राम्रो छ सबै।
यो अवस्थामा के छ त तपाईँको भन्नु महानगरपालिकालाई, मेयर बालेन शाह अथवा सुमन श्रेष्ठहरूलाई?
अब आम मान्छेको भनाइ के हो भने अहिले अब बालेनलाई लाग्ने ब्लेम के हो भने भत्काउनु त भत्कायो बनाएन भन्ने हो, विदेशमा कसले के बनाएर है, जुन बेला बन्यो बन्यो त्यसपछि त खै अब बन्छ भन्ने हो। उसलाई आरोप लाग्नेमा बस्नलाई उसले के गर्नुपर्छ भने अब निर्माणको प्रक्रिया पनि सँगसँगै लैजानुपर्छ। त्योभित्र ढलको कुरा आउँछ होइन, बिजुली ढल अब त्यो प्रशोधन सँगै लगेर एकीकृत गरिदियो भने पैसा खेर जान्न।
मेरै घरको छेउमा किर्तिपुरको वडा नम्बर 1 पर्छ, पुरानो हिकास कलेजदेखि माथिपट्टि किर्तिपुर जाने बाटो, त्यो धेरै वर्ष अगाडिदेखिको नक्सामा भएको 3 फिटको बाटो। त्यो बाटोमा एकातिर चाहिँ नि ट्रान्सपोर्ट कम्पनी छ, त्यो थाहा भन्ने सरकारी एउटा होइन ट्रान्सपोर्ट कम्पनी छ प्राइभेट, त्यसले चाहिँ नि ठुलो वाल लगाएको छ।
सरकारी निकाय? हजुर।
त्यसको अर्कोपट्टि पनि वाल लगाइदिएको, 3 फिटको बाटोमा दुवैतिर अग्लो अग्लो वाल लगाइदिएपछि अहिले पनि त्यहाँ हेर्न जाउँ, त्यहाँ सिरिन्जहरू फालेको, मान्छेहरू लुकेर बसेको, दुईजना तिनजनाहरू चाहिँ गाँजा आदि इत्यादि के के तानेको देखिन्छ र त्यो मान्छे हिँड्न पनि त्यहाँ डरमर्दो छ। यस्ता यस्ता ठाउँ पहिचान गरेर यी नगरपालिकाले पनि आफ्नो एरियाका चाहिँ साँगुरा बाटाहरूलाई चाहिँ कसरी हुन्छ सुरक्षित बनाउने, ठुलो बनाउनेतिर लागोस्।
बालेन शाहबाट यो कामहरू सिकोस् भन्ने चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु।
पक्कै पनि हामीले काठमाडौँ महानगरपालिका मात्र नभएर बालेन शाहको नाम पनि किन बारम्बार लिइरहेका छौँ भने महानगर त पहिला पनि थियो नि सर, यसको नेतृत्व गर्ने पनि पहिला पनि थिए, तर यो काम त हामीले सुन्न पनि पाएनौँ, देख्न त कुरै छोडौँ।
थियो, पहिला पनि थियो, पाएन,
अहिले बालेन शाहको नेतृत्व आएपछि भएको हो नि त, भनेको नेतृत्व गर्ने पावर अथवा शक्ति कति हुँदो रहेछ भने त बालेनले देखाए, त्यो तारिफ योग्य छ नि होइन सर?
भएको हो। तारिफ योग्य छ, तारिफ योग्य छ। स्वतन्त्र भएर उहाँले चाहिँ नि जुन आफ्नो काम गर्नुभएको छ, उहाँलाई दबाब पनि कहीँ कतैबाट दिएर कन्ट्रोल गर्ने ठाउँहरू छैन, अनावश्यक कन्ट्रोल गर्न मिल्दैन। उहाँले आफूले जाने बुझेको अनुसारले महानगरपालिकाको स्थानीय स्वायत्त ऐनले दिएको अधिकार प्रयोग गरेर जे गर्नुभएको छ त्यो राम्रो गर्नुभएको छ, तारिफ योग्य छ। म चाहिँ उहाँको प्रशंसकै हुँ, हो, प्रशंसकै हो, कामको प्रशंसक, व्यक्तिको प्रशंसक होइन, कामको प्रशंसक हो म।
हस्, धन्यवाद। उहाँको प्रशंसकै हुनुहुन्छ, उहाँको कामको प्रशंसक। भनेको समाजमा एक प्रकारको लहर भनौँ न सर, बालेन शाहको कामले गर्दाखेरि एक प्रकारको सन्देश, फरक सन्देश गइरहेको छ होइन सर?
गइरहेको छ, राम्रो छ उहाँले गरेको, उहाँलाई सबैले चाहिँ राम्रो मानेका छन् यो मानेमा चाहिँ। उहाँ जस्तो मान्छे हुनुपर्छ, अरू पनि हुनैपर्छ।
भनेको हुनैपर्छ, आजको समयको माग हो बालेन शाह।
माग हो, माग हो,
यति धेरै आशा गर्नुपर्ने ठाउँ छ सर?
छ ठाउँ छ। उहाँको कामको लागि, कामको हिसाबमा हेर्दाखेरि उहाँबाट आशा गर्नुपर्ने ठाउँ धेरै नै छ।
तर खुट्टा तान्ने मान्छेहरू पनि त धेरै छन्, हामीले देखिराखेका छौँ। के भन्न चाहनुहुन्छ?
त्यो त राम्रो काम गर्दै जाँदाखेरि त्यसले असर पार्ने, आफ्नो केही स्वार्थ समूहको चाहिँ नि लाभान्वित हुनुपर्ने ठाउँहरू चाहिँ नि खुम्चिएर जाने ठाउँहरू भएपछि तिनीहरूले खुट्टा तान्ने काम त गर्छन्, अफवाह फैलाउँछन्, त्यतातिर हेरेर आफू खुम्चिनु हुँदैन, यसरी नै अगाडि बढ्नै पर्छ।
ती विरोधहरू सबैलाई चिरेर मेयर बालेन शाह अगाडि बढ्न सक्नुहुन्छ होला, के लाग्छ तपाईँहरूलाई?
समयले उहाँलाई सफल बनाउँदै जान्छ, जनताले कुरो बुझ्दै जान्छन्, उहाँले सक्नुहुन्छ।